आगामी निर्वाचनमा भोट कसलाई र किन भन्ने खालको कुरो छ। किनभने अब निर्वाचन त हुने नै भनेर अब ठोकुवा नै गरिसकेको छ होइन। किनभने अब चाहिँ यो हामीले बोलेको होइन, प्रधानमन्त्री गृहमन्त्री सबै कुरा। अब प्रधानमन्त्री गृहमन्त्रीले त भन्नुभएको छ कि हामीले यो भ्रष्टाचारलाई कारवाही गर्न आएको होइनौँ नि त, हामी त निर्वाचन गर्न आएको हौँ होइन। त्यस कारणले हाम्रो काम भनेको निर्वाचन गराउने भनेर भनिसकेको छ, चोकिसक्नु भएको छ उहाँहरूले होइन। अब यति पनि निर्वाचन गरेन भने त अब उहाँ त के हुन्छ कसो हुन्छ त्यो उहाँहरूकै कुरा हो त्यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा छ जेनजीको आन्दोलनले मतलब 84मा हुनुपर्ने निर्वाचन चाहिँ 82लाई सारिदिएको छ होइन। र यसो अहिलेसम्मको अनुभवमा चाहिँ उही 84मा हुनुपर्थ्यो, 82मा सरेको छ भन्ने मात्रै हो। त्योभन्दा उपलब्धि मैले खासै केही पनि काहीँ पनि सिङ्गो भाँचे जस्तो मलाई लागेको छैन। यो एकदमै चटारो पऱ्यो, बेकारको चटारो परिदियो यहाँ। किनभने हामी आफ्नो तालले आफ्नो हिसाबले चलिराखेको थियो, बिना काममा यो अगाडि निर्वाचन आइदिएर अब के गर्ने कसो गर्ने एकदमै चटारो पारिदियो हो। तैपनि अब 35 वर्षसम्म यो देशमा चाहिँ तपाईँहरूले यो जुन जसले शासन गर्यो त्यो शासन गरेको एकदमै गलत कारणले गर्दा उनीहरूले चाहिँ देशलाई गलत तिर लगेको कारणले गर्दाखेरि आज भ्रष्टाचार विरुद्धमा चाहिँ लड्नलाई हाम्रो 30 वर्षभन्दा मुनिका भाइ बहिनीहरूले इन्ट्रेस्ट गर्नुभयो र साँच्चीकै ब्यारल गेट नजिक हामी धेरैचोटि पुग्यौँ। भ्रष्टाचार विरुद्धमा हामीले धेरै अभियानहरू उठायौँ, धेरै आन्दोलनहरू गऱ्यौँ, तर हाम्रो कुरो काहीँ केही कहिले पनि सुनवाई नै भएन क्या। भनेको अर्थ के रहेछ भने यहाँ चाहिँ के को लातको भूत बातले मान्दैन भने जस्तै तपाईँको लातै खानुपर्ने रहेछ। त्यही भएर यो जुन खालको जेनजीको आन्दोलन भयो त्यसले लात हानिसकेपछि यिनीहरू भित्तामा पुगेको पनि हो होइन। र हाम्रो एकजना भाइले हिजो पनि भन्नुभएको थियो कि सबित बास्तोला भाइले, सदीप बास्तोला भाइले चाहिँ होइन यो इतिहासमा लेखिने कुरा हो। जस्तो केपी ओलीले, तपाईँ केपी ओलीको सरकार प्रधानमन्त्री उहाँ नै हो र गृहमन्त्री रमेश लेखक होइन, जसको कारणले गर्दाखेरि 78 जना हाम्रा भाइ बहिनीहरूको चाहिँ एकदमै टाउकोमा छातीमा गोली हानेर जसरी हत्या गर्यो त्यो हत्या काहीँ केहीबाट आएको छ भने भनिदिनुहोस्, त्यसको प्रमाण पुष्टि गरिदिनुहोस् होइन। होइन अमेरिकाले हानेर सिद्ध्याइदिएको रे, इन्डियाले हानेर सिद्ध्याइदिएको रे, अरू परिचालित मान्छेले हानेर सिद्ध्याइदिएको भए हामीले प्रमाण पुष्टि गरिदिनुहोस् अनि भन्छौँ कि ए हत्याराहरू फलाना रहेछ अनि हामी तपाईँहरूलाई ट्याग लगाइदिउँ। होइन भने त 100% तपाईँहरू नै हो हत्यारा चाहिँ। त्यस कारणले इतिहासमा अर्को एउटा नाम चाहिँ तपाईँहरूको लेख्यो कि तपाईँको प्रधानमन्त्रीको कार्यकालमा तपाईँले चारौँचोटिको प्रधानमन्त्रीको कार्यकालमा तपाईँले 78 जना मान्छेलाई चाहिँ तपाईँले गोली हानेर हत्या गरिदिनु भयो भाइ बहिनीलाई। बाँकी 2400-2500 जना आज बेडमा बस्न बाध्य बनाइदियो अङ्गभङ्ग सहित होइन। त्यस कारणले यो सबैको पराकाष्ठ भनेको तपाईँको अराजकको पराकाष्ठ र तपाईँले जुन खालको चाहिँ यो राणा शासन भन्ने सुन्थ्यौँ हामीले होइन, त्यो खालको शासन लगाएर जनतालाई तपाईँले भेडा बाख्रा जस्तो मानेर आज जसरी हत्या गर्नुभयो त्यसैको पराकाष्ठमा तपाईँहरू भित्तामा पुग्नु भएको हो। र जुन हिसाबले आज भाइको कुरा निकै मैले सापट्टि लिनुपर्छ, हिजो सदीप भाइको कुरा अलिक बढी नै सापट्टि लिनुपर्छ। भनेको अर्थ चाहिँ नि तपाईँले यसरी भुक्नुहुन्थ्यो, यसरी भुक्नुहुन्थ्यो कि कसैलाई केही अन्डर एस्टिमेट के मान्छेको दर्जै दिनु हुँदैन थियो कि तपाईँले। हामी जनताले त भेडा बाख्रा जस्तो गर्ने, जे पनि बोलिदिने, जे पनि उखान टुक्का गरिदिने, तपाईँको कुरा पत्याइदिनु पर्ने के होइन, ए ताली पड्काइदिनु पर्ने के। त्यो ताली पड्काउँदा पड्काउँदा देश चाहिँ यसरी दुर्घटनामा गएको रहेछ भन्ने कुरो जनताको चाहिँ यो घ्याम्पामा घैँटोमा घाम लाग्यो भन्छ नि, बल्ल घैँटोमा घाम चाहिँ अस्ति चाहिँ त्यो 23 र 24मा लागेको रहेछ। त्यसैको पराकाष्ठा तपाईँले भोग्नुभयो। र जुन दिन तपाईँले चाहिँ जसरी आज चाहिँ शिवपुरीको जङ्गलमा गएर आर्मीको शरणमा तपाईँले 7 दिन त्यहाँ बस्नु बाध्य भयो र त्यो 7 दिन चाहिँ वास्तवमा त्यो 3 दिन जति चाहिँ तपाईँलाई यस्तो लाग्यो कि त्यो 3 दिन जति चाहिँ म अब हुन्छु कि हुँदैन भन्ने पनि भयो कि मान्छे लाई हुन्छ नि अब त्यो जतिखेर घटना घट्छ त्यो घटनाभित्र चाहिँ मान्छेलाई यति बाँच्न पाए हुन्थ्यो कि भन्थ्यो नि त। तर भोलिपल्टको दिन जुन उज्यालो घाम लाग्छ नि त्यसपछि अनि भाले हुन्छ नि त, सबै त्यही हो के, सबै त्यही हो। त्यसैको कुरा तपाईँहरूकोमा भइरहेछ। त्यस कारणले अहिले चाहिँ एकदम यो देश यहाँसम्म पुर्याउनको लागि फेरि एकचोटि म बालेनलाई मिस गर्छु होइन, बालेनलाई चाहिँ एकदमै मिस गर्छु म होइन। किनभने यो बालेनलाई पनि होइन, बालेनलाई बनाउने पत्रकारहरूलाई पनि एकदमै धेरै मिस गर्छु म। किनभने बालेनलाई मैले त्यतिखेर पनि भनिरहेको थिएँ कि ए यार बालेनलाई यसरी चाहिँ चङ्गा जस्तो नउडाउन यार, नउडाउन नउडाउन यार, उनको कामको मूल्याङ्कन गर्दै त्यो कामको कति भिडियो खिच्नु पर्ने, कति बोलिदिनु पर्ने हो त्यो हिसाबले बोल न यार। यो विशाल बजारको अगाडि 300 मिटर चाहिँ उहाँले जम्मा जम्मी गरेको छ, उतापट्टि अलिकति कलर गरेको छ, केही गर्नै नहुने यार। त्यो भिडियो यसरी कुदाइदियो, यसरी कुदाइदियो, अनि हरेकको जनमासमा चाहिँ बालेनलाई पुरै हिरो बनाइदियो क्या। अनि बालेन चाहिँ एकदम आकाशमा मात्रै बस्यो, भुइँमा आउनै चाहेन क्या। खास यसैको आज घाटा फेरि हामी जनतालाई पनि छ। भनेको अर्थ के हो भने बालेनको आखिर मन त रहेनछ नि त प्रधानमन्त्री हुने। बालेन त जम्मा जम्मी चाहिँ तपाईँको मेयर मात्रै खाने भनेर उसले चाहिँ 5 वर्ष स्टडी गरेको रहेछ मेयरको लागि मात्रै हो। र उसलाई किस्तीमा आएको मेयर प्रधानमन्त्री उसलाई चाहिएकै थिएन भने उसले त बायस गरेर पठाइदियो, मलाई चाहिएकै होइन, बरु ल सुशीला आमालाई गएर बनाइदियो भन्यो कि। जब सुशीला आमाले यो देशको जिम्मा लियो र गृहमन्त्री उहाँहरूकै चाहिँ सिफारिसमा भयो, त्यसपछि देशले केही पनि पाएन, उही एमाले र काङ्ग्रेसको जस्तो सरकार पायो, बाँकी केही पनि पाएन। यसको पुरै जिम्मेवारी र दोष पनि म बालेनलाई नै दिन चाहन्छु, किनभने आज बालेन मात्रै तयारी भइदिएको भए 1 2 3 4 5 हरिदाईले भन्नुहुन्थ्यो नि यो संविधानलाई खारेज गर भन्थ्यो, ठ्याक्कै संविधानलाई खारेज गर, 5वटा जति संविधान मात्रै अहिले 5वटा जति बुदाहरू मात्रै राख, जुन बुदाले काम गर्न सकोस् र बाँकी बुदा चाहिँ हामी बनाउँदै गर्दै बनाउँदै गर्दै गरौँ भने भयो भने त्यो पनि ओके के। त्यो केपी बाले ओके, शेरबहादुरले ओके, त्यो त मर्नुभन्दा बौलाउनु बेस्ट थियो, उनीहरूले त जे भने त्यही हुन्थ्यो। तर के भयो भने रात गयो अग्राग पलायो, त्यसपछि सक्यो, यो कुरा केही पनि भएन क्या। आज साँच्चीकै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बुदा राष्ट्रपतिलाई तुरुन्तै राजीनामा दिलाउने, त्यसपछि त्यो संसद विघटन त भइ नै हाल्यो होइन। त्यस बाहेकका तपाईँको चाहिँ 2-4वटा बुदा राखेर ल भ्रष्टाचारीलाई नम्बर 1 मा कारवाही गर्ने र अख्तियारको प्रमुखलाई तुरुन्त चेन्ज गरिहाल्ने, त्यहाँ खतरा खालको मान्छे लगेर राखिदिने, तपाईँको चाहिँ पुलिस सङ्गठनमा पनि ल खतराको दम भएको मान्छेलाई चाहिँ जस्तो बढुवा गर्ने, त्यहाँ एक एकको हिसाब किताब गरेर मात्रै यो 4जना मान्छेलाई च्याट्ट समातेर ल्याइदिएको भए कसम से महादुरीजी आज 2 महिना 2.5 महिना 3 महिना भयो, 3 महिनाभित्र पनि तपाईँले नयाँ नेपालको परिकल्पना परिकल्पना गरिसक्थ्यो भने आज तपाईँले कोही पनि केही पनि नहेर्नुहोस् क्या, कुलमान दाईको कामलाई मात्रै हेर्नुहोस् त ल। कुलमान दाईले छ नि कति साथी घन्टीका साथीले विरोध नगर्नुहोस् प्लिज है, कसैको पनि तपाईँलाई विरोध गर्ने अधिकार छैन, किनभने भोलि म पनि घन्टीमा गइनँ भने मेरो पनि विरोध गर्न पाउनुहुन्न क्या तपाईँले। म यत्तिकै पनि बस्नु तटस्थ पनि बस्नु सक्छु नि। त्यस कारणले राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ। अब हर्क सम्पाङको पार्टीले अलि हर्क सम्पाङ आफैले बिगारे हो, त्यो चाहिँ उहाँको समर्थन आफै चाहिँ ठिक ठाउँमा नबस्ने, सबैलाई खालि गाली मात्रै गर्ने हिँडेर उसको त्यो चेलाहरूले पनि सबैले गाली गर्दै हिँड्यो कि, सबैले गाली गर्दै हिँड्यो। अहिले त्यो ट्रेनै बस्यो उनीहरूको चाहिँ। भनेको अर्थ के हो भने हामीले गाली गर्नुपर्ने भनेको त एमाले काङ्ग्रेसको पुरानो सरकार 35 वर्ष यो देशलाई बिगारीलाई चाहिँ गाली गर्नुपर्ने, अनि उनले गाली गर्छ कसलाई भन्दा घन्टी लगाएर गाली गर्छ क्या, अब घन्टी लगाएर गाली गर्छ, कुलमान लगाएर गाली गर्छ, अनि त्यो उहाँको त्यो दिमाग त्यो भिजन त्यही हो त भने क्या, देश बिगारीलाई चाहिँ गाली गर्दैन। अनि उहाँभन्दा उहाँ चाहिँ कहाँ कहाँ नयाँ भयो त। त्यस कारणले यो गाली गर्ने कुराहरू, अर्को कमेन्ट गर्ने कुराहरू तपाईँले आजैबाट टक्कै छोड्नुहोस्। आफ्नो घर कसरी बनाउने, आफ्नो किचन कसरी सफा गर्ने, यहाँ मेरो घर मैले सफा गरेँ पो म यहाँ आनन्द बस्नु पाउँछु कि किचन सफा गरेँ, यता भाँडाकुँडा मिलाएँ, सबै कुरा गरेँ, सबै काम धन्दा सकाएर म आनन्दसँग तपाईँसँग लाइभ गर्नुहोस् न। अब म अर्काको कुरा खेदो खन्न लाग्न थालेँ, म अर्काको कुरामा चाहिँ टेन्सन लागेर अर्काको घर के भयो भनेर मेरो घर त भद्रगोल भयो नि त, सक्यो नि, बर्बाद भयो नि। यस कारणले गर्दाखेरि यो सबैको दोष बालेन शाहलाई दिँदै म चाहिँ दिन्छु, किनभने यो पत्रकार पनि त्यत्तिकै भूमिका छ, पत्रकारलाई पनि दिनैपर्छ यो कुरा चाहिँ, पत्रकारलाई पनि यो दोष दिनैपर्छ। किनभने तिमीले एउटा काँचो मान्छेलाई ल्याएर आकाशमा उडाइदियौ, उडाइसकेपछि जनता भ्रममा पर्यो र जनताले सबै बालेन चाहिँ खतरै हो, आजको नेतामा बालेन जतिको मान्छे कोही पनि छैन भनेर हामीलाई पनि दिग्भ्रममा पार्ने तिमी पत्रकारलाई पनि धेरै धन्यवाद। र आज आएर देशलाई लथालिङ्ग पार्यो र जसको कारणले गर्दा त्यही चिजलाई आज हामीले यो लाइभद्वारा हुन्छ कि बाटोमा कराएर हुन्छ कि कहाँ कराएर हुन्छ, यसलाई साइजमा ल्याउँदैछौँ। फलाम एकदमै चिसो भइसकेको छ, त्यो फलामलाई कताबाट ठोकेर हुन्छ कि तानेर हुन्छ कि मिलाउँदैछौँ हामी। र मिलाउने क्रममा अब यो चुनाव त आइ नै सक्यो, मुखमा आइसक्यो, अब यसलाई त हामीले त सेफ ल्यान्ड त गराउनै छ। त्यस कारणले गर्दाखेरि हामीले आजको कन्टेन्ट चाहिँ के राख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई म खुलेर भन्न चाहन्छु कि किनभने हिजो मैले लाइभ चलाएको पनि यही हो, तपाईँले त्यो लाइभको रेकर्ड पनि ल्याइराखेको हुन्छ। किनभने म माओवादी, म एमालेलाई भोट हाल्दिनँ, कङ्ग्रेसलाई हाल्दिनँ, माओवादीलाई हाल्दिनँ भनेको छु। माओवादीलाई आफ्नो तरिकाले तपाईँहरू चलाउनुहोस् भनेर भनेको छु मैले। र मेरो पार्टी अब हुनसक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलाएर लानुपर्छ। र 2 वर्षपछि 84सम्म मैले के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि निकै अलिकति त्यस्तो खालको पद हाबी भएको मान्छेहरू, गुटबन्दी गर्ने मान्छेहरू, आफू बन्छु भन्ने मान्छेहरू त्यस्ता छ भने ती मान्छेहरूलाई चाहिँ केलाउनु पर्छ है। भनेको अर्थ के हो भने आज मेरो एउटा राम्रो मैले बिरुवा लगाएको छ भने त्यो बिरुवामा कहिलेकाहीँ दुई चारवटा चाहिँ झारपातले चाहिँ त्यो बिरुवालाई खाइदिएको हुन्छ, जडीबुटीलाई खाइदिएको हुन्छ, त्यो झारपातलाई हामीले उखाल्नुपर्छ है भनेर मैले।